निर्वाचनको तयारी अब मैले कुन अर्थमा तपाईँलाई भन्ने, कताबाट जोडिएर भन्ने
अब छोटकरीमा सानो कहानी भन्दाखेरि चाहिँ मेरो चाहिँ घरमा चाहिँ हजुरआमा इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो होइन। उहाँलाई इन्डिपेन्डेन्ट भएर उहाँलाई चाहिँ अहिलेसम्म पालेर राखेको, उहाँले उपचार खर्चदेखि लिएर भनौँ न सबै कुराहरू हाम्रो अब भनौँ न आर्थिक स्थिति अलि धेरै नै कमजोर भएको टाइममा चाहिँ भनौँ न उहाँले चाहिँ हामीलाई अझ धेरै सपोर्ट गरेर राख्नु भएको छ।
जुन खालको एउटा प्रचार प्रसारको अभियानलाई अन्त्य गरिरहेका छौँ र अब 30 गतेको तयारीका लागि जे गर्नुपर्ने हो त्यो काममा अब हाम्रा कार्यकर्ता र सिङ्गो पार्टी पङ्क्ति त्यसको तयारीमा जुटेको छ।
हामी कागेश्वरी मनोहरा नगरपालिकाबाट आएको हो। हामी कागेश्वरी मनोहरा नगरपालिकाको सम्पूर्ण वासीहरूमा चाहिँ हामी नेकपा एमालेलाई चाहिँ अत्याधिक मतले विजय गराउनु हुन भन्न अनुरोध गर्दछु।
हो? निर्वाचनको तयारी अब अन्तिम अन्तिम चरणमा पुगेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो ट्याक्कै अगाडि चुनावी सभा नेकपा एमालेको हुँदैछ। वैशाख 30 गते अब चुनावको दिन नजिक आइसक्यो। सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरूलाई वैशाख 30 गते आफ्नो मतदाता केन्द्रमा जानुहोस्, नेकपा एमालेलाई अत्याधिक मतले विजय गराउनुहोस्।
ल, काठमाडौँको मेयरको बारेमा भनिदिनुहोस् न। तपाईँ काठमाडौँको मेयरको चाहिँ जित्ने चाहिँ कतिको आशा छ तपाईँलाई? किनभने तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जस्तै एकजना युवा उभिनु भएको छ बालेन शाह, अनि तपाईँलाई कतिको आशा थियो?
हो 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 हो,
किनभने उहाँले पनि केही भिजन राख्नु भएको छ, तपाईँको केही भिजनहरू छ, तपाईँ कतिको आशा हुनुहुन्छ?
एकदम एकदम राख्नुभयो,
किनभने कतिले चाहिँ पुराना पार्टीहरूले आए केही गर्न सकेनन् भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ एउटा युवा हुनुहुन्छ, युवा तपाईँको भिजन के छ?
एकदम एकदम।
तपाईँले कसले जित्नुपर्छ जस्तो लाग्छ?
युवा भन्दैमा र अलि वृद्ध भन्दैमा युवाले मात्रै देश बनाउन सक्छ भन्ने होइन कि युवाले उहाँ बालेन शाह पेसाले मैले जाने बुझेअनुसार इन्जिनियर हुनुहुन्छ उहाँले, र केशव स्थापितसँग उहाँले दाँच्नु आफैमा एउटा मूर्खता पनि हो। किनकि अब राजनीति गर्न म इन्जिनियरिङ फिल्डबाट र राजनीतिमै डुबेर आएको मान्छेसँग तुलना गर्नु यो आफैमा नै गलत छ। राजनीति गर्नका निमित्त अलिकति बुझी जानेर गर्नु पर्यो, त्यति हो। अब यो आएन। हस् हस्।
यसरी कुरा भयो।
हजुर हजुर, स्वागत छ हजुरलाई हाम्रो अनलाइन टेलिभिजन।
नमस्कार।
अनि के कस्तो तयारी भइरहेको छ, के कस्तो भावी योजनाहरू तपाईँको छ?
कागेश्वरी मनोहरा नगरपालिका र गोकर्णेश्वर नगरपालिकाको निर्वाचन स्थानीय तहमा मैले नजिकबाट हेरिरहेको छु र सिँगै 11वटा नगरपालिकाहरू नै महानगर र नगरपालिकाको निर्वाचन हेर्दा एमालेको जनलहर सृजना भएको छ र जनतामा आशा विश्वास एमालेको पक्षमा रहेको देख्छु म र सफलताका लागि जनताले 30 गतेको दिन कुरिरहनु भएको देख्छु।
हुन्छ सर, हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
सरलाई स्वागत छ है हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सर, के कस्तो तपाईँको अब स्थानीय निर्वाचनको बारेमा अलिकति भनिदिनुहोस्।
स्थानीय निर्वाचन अब अन्तिम चरणमा पुगेको छ। प्रचार अब भरे 12 बजेबाट प्रचार प्रसारको काम सकिन्छ, मौन अवधि सुरु हुन्छ। अब हामी नेकपा एमाले देशव्यापी रूपमा जुन खालको एउटा प्रचार प्रसारको अभियानलाई अन्त्य गरिरहेका छौँ र अब 30 गतेको तयारीका लागि जे गर्नुपर्ने हो त्यो काममा अब हाम्रा कार्यकर्ता र सिङ्गो पार्टी पङ्क्ति त्यसको तयारीमा जुटेको छ।
भावी योजनाहरू के के छ?
भावी योजनाहरू हामीले केन्द्रीय रूपमा भर्खर हाम्रो अध्यक्षले यहाँ भाषणमा भन्नुभयो, तपाईँले सुनिहाल्नुभयो, हामी सुशासनलाई बढावा दिन्छौँ, विकासको अगुवाई गर्छौँ, हामी लोकतन्त्रका जरैदेखि लोकतन्त्रलाई दरिलो बनाउँछौँ र यो मुलुकको साँच्ची नै सुखी नेपाल समृद्ध नेपाल, के सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको अगुवाई नेकपा एमाले गर्छ। स्थानीय तहमा पालिकाहरूले त्यहाँको साधन स्रोतलाई अत्यधिक सदुपयोग गरेर त्यहाँ पनि सुशासनको व्यवस्था प्रबन्ध गर्नेछन्, त्यहाँ पनि विकास निर्माणका पूर्वाधारका कामहरू, सेवा क्षेत्रका कामहरू, शिक्षा स्वास्थ्य जस्ता आधारभूत तहका कामहरूको उनीहरूले बढावा दिनुपर्छ। त्यो काममा केन्द्रित गराउनेछ एमाले, तपाईँहरूले हामीलाई निर्वाचन गरेको खण्डमा भनेर हामीले भनेका छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
ल लगाऊ लगाऊ, माइक लगाऊ ल छिटो। स्थानीय निर्वाचनको के कति एक्साइटेड हुनुहुन्छ हजुर दिदी?
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हजुर, योपालि सूर्य उदाउँछ? 31-32 गते उदाउँछ सूर्य।
जिन्दाबाद, भोटेमा सूर्यमा।
दर्शकवृन्द, हामी योपालि सूर्य उदाउँछ सर?
एकदम उदाउँछ।
पहिला पनि उदाएको, अहिले पनि उदाउँछ र फेरि पनि उठाउँछ।
उदाउँछ, काठमाडौँमा पनि उदाउँछ,
उदाउँछ, उदाउँछ। नेपाल अधिराज्यभरि उदाउँछ। काठमाडौँ मात्र के कुरा गर्नु,
जुन अहिले प्रतिस्पर्धा छ काठमाडौँको,
काठमाडौँ मात्रै नेपालभरिको प्रतिस्पर्धाले के नेफार्दैन। एमालेलाई सब एमाले जित्छ, बहुमत ल्याउँछ, 70% चुनाव जित्छ।
सब एमाले, बहुमत ल्याउँछ, 70%। हस्, धन्यवाद।
सूर्य उदाउँछ, कन्फर्म उदाउँछ।
धन्यवाद। अन्तिममा एकचोटि हामी नारा लाउँ। 8 सूर्य 7
हाम्रो त व्यापक तयार भएर छ। हामी त कागेश्वरी मनाराको नगरको मेयर, उपमेयरदेखि लिएर सम्पूर्ण वडा जित्ने छौँ, सम्पूर्ण वडाहरू जित्ने छौँ। 47 जना जनप्रतिनिधि हाम्रो एमालेकै हुनेछन्, हामीलाई त्यो कन्फर्म छ।
अनि चितवनमा पनि?
चितवन त पक्का जित्छ त, चितवन पक्का जित्छ। हामी कागेश्वरी मनोहरा नगरपालिकाभरि चाहिँ जिताउनलाई हामी कटिबद्ध लाग्छौँ। अनि काठमाडौँ त पुरै जित्ने भइहाल्यो।
कागेश्वरी मनोहराबाट आउनुभएको?
हजुर, हामी कागेश्वरी मनोहरा नगरपालिका।
हामी कागेश्वरी मनोहरा नगरपालिकाबाट आएको हो। हामी कागेश्वरी मनोहरा नगरपालिकाको सम्पूर्ण वासीहरूमा चाहिँ हामी नेकपा एमालेलाई चाहिँ अत्याधिक मतले विजय गराउनु हुन भन्न अनुरोध गर्दछु। धन्यवाद।
कागेश्वरी मनोहरामा जित निश्चित छ, सुनिश्चित छ। त्यहाँ हामी जितेरै देखाउँछौँ। त्यहाँ हजुर, छन्
तपाईँलाई थाहा छ नि अहिले? युवा पनि उत्रेका छन् नि? प्रतिस्पर्धामा।
छ बालेनमा होइन, थाहा छ। हाम्रो एरियामा पर्दैन। हाम्रो कागेश्वरी मनोहराले चाहिँ नेकपा एमाले जित निश्चितै छ। एमाले जित्छ, जित्छ, लाल किल्ला गाडेरै छोड्छौँ हामीले। पहिला पनि हामीले नेकपा एमाले लाल किल्ला गाडेको ठाउँ हो कागेश्वरी मनोहरा। यो पालि पनि हामी लाल किल्ला गाडेरै छाड्छौँ। त्यति हो।
जित्छ कागेश्वरी
कागेश्वरी मनोहरामा एमालेहरूले हामीले जित्छौँ कि, हामीले सूर्यलाई भोट दिन्छौँ क्या, सूर्यलाई एमालेलाई भोट दिन्छौँ। हजुर,
मलाई चाहिँ हाम्रो नेपाल देशको समृद्धि र सुरक्षा, सबैको भलो देश एकदम देश सबै फलोस् फुलोस्, स्वाभिमान हुन्, सबैजनाको आकृति बढोस्, संस्कृति सबै संस्कृतिहरू सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैको एक समान भएर शिक्षाको लागि चाहिँ धेरै धेरै उन्नति र प्रगतिमा हाम्रो देश बढोस् भन्ने मेरो धेरै ठुलो चाहना छ। हजुर।
होइन, कागेश्वरी मनोहरा मात्रै चाहिँ नि एक नेकपा एमाले जित्नु होइन कि देशैभरि नेकपा एमाले जित्नुपर्छ। समृद्धि सुखी नेपाली समृद्धि नेपालको लागि युवा युवती बुढा आमा बुवा दाजुभाइ सबैलाई हामी अपिल पनि गर्छौँ, देश बचाउनुपर्छ, हामी बच्नुपर्छ। यस कारणले चाहिँ नि नेकपा एमाले देशैभरि जित्नुपर्छ मेरो भनाइ।
योपालि सूर्य उदाउँछ?
पक्कै उदाउँछ,
हामी उदाउन तत्पर छौँ।
सूर्य उदाउनु पर्छ
एकदम।
भर्खर युवा स्वतन्त्रबाट पनि उठ्नु भएको छ है?
हजुर, युवा स्वतन्त्रबाट उठ्नु भएको छ होइन। जस्तै अब छोटकरीमा सानो कहानी भन्दाखेरि चाहिँ मेरो चाहिँ घरमा चाहिँ हजुरआमा इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो होइन। उहाँलाई इन्डिपेन्डेन्ट भएर उहाँलाई चाहिँ अहिलेसम्म पालेर राखेको, उहाँले उपचार खर्चदेखि लिएर भनौँ न सबै कुराहरू हाम्रो अब भनौँ न आर्थिक स्थिति अलिक धेरै नै कमजोर भएको टाइममा चाहिँ भनौँ न उहाँले चाहिँ हामीलाई अझ धेरै सपोर्ट गरेर राख्नु भएको छ। यो चाहिँ अब जस्तै यो सुविधा दिएको त हामीलाई अब यही एमाले पार्टीले नै हो नि त, केपी बाले नै दिनुभयो नि त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू छन्, अब भन्न अलिकति छोटकरीमा भन्छौँ। हामी सूर्यमै, आज पनि सूर्य, भोलि पनि सूर्य, पर्सि पनि सूर्य, सूर्यमै एनी टाइम सूर्य, हरेक कुराहरूमा।
स्थानीय निर्वाचनको बारेमा भनिदिनुहोस् न। स्थानीय निर्वाचनमा तपाईँका भावी योजनाहरू के के छन् र के कस्तो तयारी भइरहेको छ?
स्थानीयमा चाहिँ अब हाम्रो बाटोघाटोदेखि लिएर पानीको सुविधादेखि लिएर स्थानीय विकासको सुविधादेखि लिएर होइन, हाम्रो चाहिँ अब ठाउँहरूमा गाउँघरमा जति पनि अब प्रब्लमहरू छन् बिस्तारै त्यसलाई चाहिँ विकासको तर्फतिर तान्दै लिएर जाने हाम्रो उद्देश्य छ।